नमस्कार, परिवर्तनको संवाहक रेडियो मेरो एफएम 93.3 मेगाहर्जको दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम शालीन संवादमा स्वागत छ। शालीन संवादमा हामी समसामयिक विषयका तीखा टिप्पणी, गहन विश्लेषण र अर्जुन ध्यान दृष्टि प्रस्तुत गर्छौं। यसै सिलसिलामा आज हामी पछिल्लो समय नेपालमा बढिरहेको वैदेशिक प्रभाव र त्यसको स्वरूप अथवा त्यसको प्रतिक्रिया स्वरूप विभिन्न राजनैतिक दल त्यस्तै गरी नेपालको सरकारले जनाइरहेको विरोध, यानि कि हामी युरोपेली युनियनको प्रतिवेदनको विषयमा कुराकानी गर्दैछौँ र त्यसको पनि गुदी कुरा आरक्षणको विषयमा कुराकानी गर्दैछौँ र यो विषयमा कुराकानी गर्नको लागि राजनीति शास्त्री दीपक गजुरेल यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। दीपकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
जस्तो युरोपियन युनियनले जुन प्रतिवेदन सार्वजनिक गर्यो त्यसमा मुख्य कुरा भनेकै आरक्षणको विषयलाई नै लिएको छ। खास गरी आरक्षण भने के हो र यो कहिलेदेखि नेपालमा सुरु भयो, त्यहाँबाट सुरुवात गरौँ न।
हो, ए आरक्षण कहिलेदेखि? यो त यस्तो हो, हेर्नुहोस्, 2047 सालको संविधान बन्नुभन्दा अगाडि नेपालमा आरक्षण थियो भन्ने मलाई लाग्दैन। एउटा हुन त पञ्चायतकालमा पनि त्यो स्नातकबाट 4 जना निर्वाचित हुने भन्ने त्यो त्यहाँ तपाईँको जातीय कुरा थिएन, शिक्षाको कुरा थियो, के के थियो, त्यता केही थिएन भन्दा हुन्छ। अहिलेको शैलीमा जसलाई आरक्षण भनिएको छ अहिले त पुरै जातसँग जोडिया छ। यो हिसाबले नेपालमा कहिले पनि थिएन। 2047 सालको संविधानमा थोरै महिला भनेर केही गरिएको थियो, एक हदसम्म त्यसलाई आरक्षण मान्न सकिन्छ। होइन भने हामीले 2062-63 को परिवर्तनपछि सुरु गरेका हौँ आरक्षण बेसिकल्ली। र त्यो आरक्षण पनि हामीले गऱ्यौँ के भने महिला र पुरुष त्यो लिङ्गको आधारमा भन्दा पनि हामीले जातको आधारमा आरक्षण सुरु गऱ्यौँ। एउटा दलित भनेको छ, कहिले जनजाति भनेको छ, मधेसी भनेको छ, खस आर्य भनेको छ। त्यो आर्य म त संस्कृतिको विद्यार्थी होइन, समाजशास्त्र पढ्दा बुझ्दा मधेसीदेखि यो नेवारसम्म सबै आर्यभित्र पर्छ भन्ने बुझेको थिएँ। यहाँ चाहिँ त्यसलाई पनि टुक्रा टुक्रा गरेर जातको आधारमा हामी जात 36 वर्ण भनेको ठाउँमा यहाँ त सयौँ जात गराइदिए, त्यसको आधारमा आरक्षण गर्न थालियो। हेर्नुहोस्, जुन विश्वको सभ्य समाजमा कहीँ पनि थिएन, कहीँ पनि छैन। मैले सभ्य समाज भनेको चाहिँ जसलाई हामी नेपालीहरूले विकसित देश, स्थापित देश, धनी र शक्तिशाली देश भनेर जसलाई हामी सम्मान गर्न चाहन्छौँ अथवा भनौँ देशै छोडेर बरु त्यतै गरेर बस्न चाहन्छौँ नि, त्यस्ता स्थापित प्रजातान्त्रिक प्रणालीमा कहिले पनि थिएन, अहिले पनि छैन।
जस्तो दीपकजी, उनीहरूको कुरा चाहिँ फरक होला, तर नेपालमा चाहिँ नेपालको राज्य सत्ता, नेपालमा रहेका विभिन्न संस्थामा जे देखिएको छ नि प्रतिनिधित्वको सवालमा, त्यो जातिगत रूपमै यदि हामीले हेऱ्यौँ भने पनि खस आर्यकै वर्चस्व देखिन्छ।
हामीले त्यो गऱ्यौँ।
त्यस कारणले गर्दाखेरि जो पछाडि परे विकासको रफ्तारमा अथवा प्रतिनिधित्वको सवालमा उनीहरूलाई मूलधारमा ल्याउनको लागि त यो प्रकारको आवश्यक थियो होला नि त।
होइन, यस्तो हो मदनजी, त्यसलाई हामीले गलत व्याख्या गरिरहेका छौँ भन्ने मलाई लाग्छ। जातको आधारमा तपाईँले आरक्षण दिनुभयो, पिछडिएको छ फलाना जात भन्नुभयो भने त्यो गलत हुन्छ। त्यही गलत भयो हामी कहाँ। जस्तै बाहुन पनि सबै धनी छैनन्, गरिब पनि छन्, खान नपाउने बडो अप्ठ्यारो अवस्थामा छन्। दलित पनि सबै गरिब छैनन् अथवा सबै पिछडिएका छैनन्। यहाँ ठुला कुरा गर्ने तपाईँको हिजोदेखि मन्त्री भएर हिँड्ने, पञ्चायतकालमा पनि शासक भएर हिँड्ने दलितहरू पनि छन्। तिनकै सन्तानले अहिले पनि आरक्षणको नाममा दलितको आरक्षण, जनजातिको आरक्षण भनेर उही बेलाका ठालुहरूका सन्तानले खाइरहेका छन्। मैले यो उदाहरण किन दिएको भने जातको आधारमा गर्नुभयो भने दुई तीनवटा समस्या आउँछ। एउटा, जसले पाउनु पर्ने हो वर्गीय रूपमा तल परेको पिछडिएको व्यक्ति, शैक्षिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा पछाडि परेको मान्छेलाई माथि उठाउन खोज्ने यदि आरक्षण हो भने त्यसले हामीलाई के गरिदियो भने जातको आधारमा छुट्याइदिएपछि जो त्यो जातभित्र जो बलियो छ, अघि नै शक्तिशाली छ, उही अगाडि आएर भाग खाइदिन्छ, भइरहेको त्यो हो। त्यसैले गर्नु के पर्थ्यो भने हामीले जातको आधार गर्नु हुँदैन थियो, हामी वर्गमा जानु पर्थ्यो, आर्थिक सामाजिक अरू अरू वर्गमा जान सक्नु पर्थ्यो। एउटा समस्या त्यहाँ भयो। अर्को, हामीलाई विभाजन गरायो। नेपाली भन्ने जुन एउटा भावना थियो, सबै नेपाली एक हौँ भन्ने भावनालाई टुक्राइदियो। त त्यो जात, त त्यो जात भनेर एक अर्कामा वैमनस्य ल्याइदियो। यो ल्याउनु हुँदैन थियो।
दीपकजी, यो विषयमा चाहिँ हामी पछाडि आउनेछौँ।
सायद मैले
जस्तो यहाँले कुराकानी गर्दै गर्दाखेरि एउटा राजनीति शास्त्रीको रूपमा चाहिँ आरक्षण भनेको गरिबी निवारणको लागि हो अथवा राज्य सत्तामा जो राज्य सत्ताबाट हिजोको समयमा बहिष्कृत रहे उनीहरूलाई प्रतिनिधित्व गराउनको लागि, यो प्रतिनिधित्वको लागि हो अथवा यो गरिबी निवारणको लागि?
दुईटै कुरा होइन, यो आरक्षण भनेको दुईटै कुरा होइन। म चाहिँ प्रष्ट छु, म राजनीति शास्त्रको विद्यार्थी, 30 वर्षभन्दा बढी समयदेखि अध्ययन र अध्यापन गराइरहेको छु। मैले संसारमा पढ्दा होइन, संसारले जेसुकै गरोस् म यसै गर्छु भन्ने हो भने मेरो भन्नु केही छैन। संसारले मुखले भात खान्छ म नाकले खान्छु भन्ने हो भने मेरो आपत्ति भएन, जेसुकै गर्नुहोस्। तर विश्वको मानव सभ्यताको इतिहासलाई हेर्ने हो, अरूको अनुभव हेर्ने हो भने जुन देशहरू आरक्षण भनेर गए कुनै पनि रूपमा, तपाईँले भने जस्तो गरिबलाई धनी पार्नलाई वा पदमा पुर्याउनलाई, जुन उद्देश्यले गर्नुहोस्, जुन समाज र जुन देश आरक्षणमा गए ती देशले जहिले पनि समस्या भोगेका छन्। विश्वको इतिहास हो एउटा कुरा। होइन म पनि त्यही समस्यामा जाकिन्छु भन्नुहुन्छ भने जाकिनुहोस्, हामी जाकिँदैछौँ, एउटा पार्ट। अर्को, ती देशहरूले विकास गरेका छन्, ती देशहरू माथि पुगेका छन् सभ्यताको हिसाबले, आर्थिक हिसाबले, सबै हिसाबले। त्यो बाटोमा जाने हो भने आरक्षण सरासर गलत हो, कुनै पनि आधारमा गर्नु हुँदैन। तर जो पिछडिएको छ, जो पछि परेको छ, त्यसलाई मिचेर राख्नुपर्छ भन्ने मेरो आशय होइन। त्यसलाई माथि उचाल्न, समानताको रूपमा माथि ल्याउनलाई अनेक उपायहरू हुन सक्छ, गर्न सकिन्छ, आइडेन्टिफाई गर्ने। जस्तै उदाहरणको लागि एउटा दिउँ म, हामी वृद्ध भत्ता भनेर दिन्छौँ नि, त्यहाँ एउटा उमेर तोक्या छ नि, यति उमेर भएपछि वृद्ध भत्ता यति पाइन्छ भनेर। हामी के गर्छौँ, वृद्ध उमेर पुगेपछि सबैलाई दिइदिने। त्यहाँ अर्को के गर्न सकिन्छ भने वार्षिक आम्दानी यति भएको मान्छेले उमेर पुगे पनि नपाउने भन्न सकिन्छ नि, अनि गरिबले मात्रै पाउँछ, बरु त्यो दोब्बर पैसा गरिबलाई दिउँ न। मैले उदाहरणको लागि भन्न खोजेको। यस्ता थुप्रै उपायहरू हुन सक्छन् तपाईँको गरिबी निवारणको लागि, पछाडि परेका मान्छेलाई पदमा पुर्याउनको लागि। आरक्षण गर्नु हुँदैन, यसले समाजलाई ध्वस्त बनाउँछ। संसारले भोगेको अनुभव हो। हामी त्यही ध्वस्त हुन बाटोमा जान्छौँ।
जस्तो
संसारले मुखले खान्छ, म नाकले खान्छु भन्ने हो भने नाकले खाँदा सर्किन्छ, सर्केपछि मरिन्छ।
दीपकजी, जस्तो
हेर्नुहोस्,
हामीले अहिले आरक्षणको विषयमा कुराकानी गरिराखेका छौँ र आरक्षणको जो पक्षधर छन्, जसले आरक्षणको लागि आन्दोलन गरेर अहिले आरक्षणको व्यवस्था कायम गर्न सफल भइराखेका छन्, उनीहरूको भनाइ के छ भन्दाखेरि आरक्षण भएन भने जुन हिसाबले हिजोको समयमा उनीहरूमाथि जसरी थिचोमिचो भइराखेको थियो त्यसले निरन्तरता पाउँछ, त्यसकोबाट अगाडि बढ्नको लागि एकपटकको लागि अथवा एउटा निश्चित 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 समयको लागि चाहिँ आरक्षणबाट उनीहरूलाई मूलधारमा ल्याउने र सधैँभरिको लागि होइन।
म सहमत छैन मदनजी, म यो कुरामा सहमत छैन। यो होइन, म यो कुरामा सहमत छैन। जसले अहिले तपाईँले भन्नुभएको तर्क जसले गर्दैछ त्यो मान्छे गएको 40 वर्ष 50 वर्षले यो देशको शासनको ठालु, जसलाई हामी अङ्ग्रेजीमा एलिट भन्छौँ, त्यो ठालु हो। सत्तामा थियो ऊ पनि बेला, कसरी पुग्यो? यदि उदाहरणको लागि दलित, मधेसी वा जनजाति अथवा फलानालाई सत्ताले जहिले पनि थिचेर राखेको थियो, कुनै अवसर दिएन भन्ने हो भने त्यो वर्गका मान्छे, त्यो जातका मान्छे, त्यो क्षेत्रका मान्छे आज यति ठुला कुरा गर्न सक्ने कसरी भए? अहिले भर्खर जन्मेर अहिले PhD गरेर विद्वान भए त होइन नि त, होइन? अस्ति मन्त्री थिए कि थिएनन्? रेकर्डमा हेर्नुहोस्। अवसर राज्यले नदिएको होइन, तर अवसर घटी र बढी भयो होला, त्यसको समाधान आरक्षण होइन। अब आरक्षण ल्याइयो हामीले, अब संविधानमै लेखियो, हेर्नुहोस्, संसदमा पनि मत विभाजन भइसक्यो भन्ने बुझ्दैछु, विदेशीको पक्षमा नारा लागिसक्यो हाम्रो देशमा।
त्यो
भनेको आरक्षणले के गर्दो रहेछ देखियो त, परिणाम देखिन सुरु भयो, अहिले देखिया छैन, भर्खर सुरु भएको छ।
आरक्षण अब अहिले जे आरक्षण हामीले भनिराखेका छौँ त्यो एउटा आरक्षण होला, तर त्योभन्दा अगाडि पनि हाम्रो समाजमा पनि त एक प्रकारको आरक्षण त व्याप्त छ। जस्तो पुरुष भएकै आधारमा समाजमा उसले पाउने सहजता अथवा कुनै दलित नभएकै कारण उसले पाउने सहजता, त्यो त छ नि त। फेरि त्यसलाई पनि एक प्रकारको अघोषित आरक्षण त छ फेरि।
त्यो त स्वाभाविक विकास क्रमले ल्याउने हो। हेर्नुहोस्, उदाहरणको लागि तपाईँलाई एउटा दिउँ, अमेरिकामा अथवा बेलायतमा महिलाले भोट हाल्न पाएको 100 वर्ष पुगेको छैन है। हामीले बाई डिफल्ट 2015 सालको पहिलो चुनावमै महिलाले भोट हाल्न पाए, किनभने विश्वमा सुरु भएको थियो। अब ख्याल गर्नुहोस्, अमेरिकामा कुनै प्रकारको भेदभाव छैन। हिजो भर्खर मैले एउटा समाचार पढेको थिएँ, एउटा कहाँको अदालतले, अमेरिकाको एउटा प्रान्तको अदालतले महिलाले अब शरीरभन्दा माथि भनेको नाङ्गै भएर हिँड्न पाउनेछन् भनेर अदालतले फैसला गर्यो अरे। त्यति धेरै समानता भएको ठाउँमा अमेरिकामा महिला विरुद्ध भेदभाव भयो भनिन्न, त्यो ठाउँमा समेत सांसदहरू कतिजना छन् महिला भनेको, सांसद भनेको हाम्रो सन्दर्भमा शब्द बोले मैले, त्यहाँको कङ्ग्रेसम्यान वा सिनेटर। मन्त्री कतिजना छन् पदमा, सरकारी पदमा कति छन्, प्राइभेट सेक्टरमा कति महिला कहाँ पुगेका छन्? 50 वर्ष अगाडि भन्दा अहिले बढी छ निश्चित रूपमा, तर आरक्षणले पुर्याएको होइन। उनीहरूले बिस्तारो लाँदैछन्, लाग्ला अर्को 100 वर्ष बिस्तारो गर्दैछन्। त्यसरी ड्यु प्रोसेसबाट लानुपर्छ। राज्यले समानता दिने भनेको असक्षम, जस्तै भन्नुहोस् म राजनीति शास्त्रको विद्यार्थी, मलाई आरक्षण चाहियो भनेर मेरो कुनै जातको आधारमा मलाई तपाईँले टाउको अपरेसन गर्ने डाक्टरी पढ्न लगाइदिनु भयो भने मैले के गर्छु? सत्यानाश हुन्छ। समाज चाहिँ भएको हो नि। त्यसैले आरक्षण त कुनै हालतमा गर्नु हुँदैन। यदि विकासको अगाडि जाने हो भने, समाज सभ्य बनाउने हो भने, स्थिरता लाने हो भने आरक्षणले बिगार्छ। बिस्तारो विभिन्न माध्यमहरूबाट गरेर लानुपर्छ। विकेन्द्रीकरण होला, कहीँ एउटा सुविधा होला, कहीँ के होला, व्यक्ति व्यक्ति पहिचान गरेर ट्रेस गरेर काम गर्न सक्नुपर्छ। आरक्षणले बिगार्छ।
दीपकजी, यति बेला पालो भएको छ विश्रामको र आज हामीसँग राजनीतिशास्त्री दीपक गजुरेल हुन्छ। हामी यो संवादलाई विश्रामपछि निरन्तरता दिनेछौँ। विश्रामपछि यहाँलाई शालीन संवादमा पुनः स्वागत छ। आज हामी राजनीतिशास्त्री दीपक गजुरेलसँग पछिल्लो समय बढिरहेको वैदेशिक प्रभाव र त्यसको प्रतिक्रियामा नेपाली समाजमा देखिएको विभाजनको विषयमा कुराकानी गरिरहेका छौँ र अघिल्लो श्रृङ्खलामा हामी खास गरी जुन आरक्षणको विषय नै प्रमुख मुद्दाको रूपमा आएको छ र आरक्षणको विषयमा केही स्पष्ट पार्यौँ। दीपकजी, जस्तो आरक्षणको विषय त अहिले देखिएको विषय भयो, यही विषयलाई लिएर युरोपेली युनियनले जुन प्रतिवेदन ल्यायो त्यसपछि नेपाली समाज जसरी विभाजित देखिएको छ नि, केहीले यसलाई समर्थन पनि गरेका छन्, फेरि कसैले विरोध गरेका छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो हो हो, तपाईँले बडा गजब प्रश्न उठाउनुभयो। अहिले म सुन्दैछु, मिडिया हेर्दैछु, सरकारले पनि वक्तव्य जारी गरेर युरोपियन युनियनको विरोध गर्यो, तिमीले गलत बोल्यौ भन्दैछ। प्रधानमन्त्रीले पनि भाषण गरेको टेलिभिजनमा सुनेको थिएँ। गैर सरकारी संस्थाहरू एक थरी है थोरै मात्रै विरोध गर्दैछन्, सोसल मिडियामा आएको छ।
स्पष्टै भनौँ न, आदिवासी जनजाति महासङ्घले विरोध गरेका छ, त्यस्तै गरी तराई केन्द्रित दलहरूले विरोध गरिराखेका छन्।
होइन, आदिवासी जनजाति महासङ्घले चाहिँ युरोपियन युनियनले ठिक भन्यो भनेको छ क्यारे,
इयुको समर्थनमा, तर सरकारले जुन वक्तव्य जारी गर्यो नि त्यसको चाहिँ विरुद्धमा।
त्यसको विरोध गर्यो। अब सुन्नुहोस् यहाँ, अब कुरो दुईटा कुरो। एउटा, युरोपियन युनियनले हामीलाई यतिखेर आदेश दियो, तिम्रो संविधानमा वा कानुनमा भएको फलानालाई दिएको आरक्षण खारिज गर भनेर। यसलाई मैले अस्वाभाविक मान्दिनँ र अलिकति अक्कल भएका अलिकति विवेकशील कोही नेपाली छ भने यसलाई अस्वाभाविक मान्नु हुँदैन। ख्याल गर्नुहोस्, संसदमा योभन्दा अगाडिको अन्तरिम संविधान अन्तर्गत वा त्यसपछि पनि जातको आधारमा संसदभित्र ककस बनाएको हामीले कसको पैसाले, एउटा त्यही युरोपियन युनियनको। दोस्रो, तपाईँको खुला दिशा मुक्त क्षेत्र भनेर घोषणा गर्दै हिँड्ने र साइनबोर्ड टाँस्ने त्यही युनियनको, युरोपियन युनियनको पैसाले। तिमीलाई खान र दिशा गर्न पनि आउँदैन, नेपाली हो सिक भनेर त्यही युरोपियन युनियनले दिएको पैसाले सरकारले आज पनि विज्ञापन बजाइरहेछ रेडियो, टेलिभिजन र अखबारमा। त्यो सबै गर्न हुने, जातको आधारमा आरक्षण राख भनेर ऊ बेला अन्तरिम संविधान बनाउँदा वा अहिलेको संविधान बनाउँदा पनि तिनै युरोपियन युनियनहरूले आयोजना गरेको सेमिनारमा गएर यही नेता भाषण गरेर हो जातमा दिनुपर्छ भनेर चिच्याउने तिनै उन रेकर्ड छ सार्वजनिक रूपमा। पढ्ने विवेक भएकाले पढ्दा हुन्छ। यतिखेर एउटा जातको आरक्षण हटाउ भन्दा कराउने अधिकार छैन कसैलाई पनि अहिलेका शासक वर्गलाई।
उसमै अहिले सरकारले, त्यसै गरी सत्तारूढ दलहरूले, नेपाली कङ्ग्रेसले पनि विरोध जनाइसकेको छ। उनीहरू चाहिँ किन विरोध गरिराखेका छन् त फेरि?
यतिखेर यस्तो भयो नि त, बाहिर देख्दाखेरि उनीहरूको साखुल्ले बन्नु पर्यो, नागरिकको भोलि भोट चाहियो, ए हामी त विदेशीले भने मान्दैन उनी भनेर देखाउनु पर्यो। यो नाटक मात्रै हो, बाहिर देखाएको मात्रै हो। यदि सरकारले साँचो अर्थमा विरोध जनाएको हो भने युरोपियन युनियनले दिएको प्रतिवेदन यसलाई संशोधन गरेर ल्याऊ भन्दा पनि अस्वीकार गर्यो अरे भन्ने सुन्दैछु। अस्वीकार गर्ने संस्थालाई नेपालबाट तुरुन्तै पर्सोना नन ग्राटा भन्छ कुटनीतिमा, तुरुन्तै देश निकाला गर्ने आदेश किन दिँदैन सरकार यदि सिरियस हो भने? त्यसैले म आरोप लगाउँछु यिनी सिरियस छैनन् देखाउनको लागि मात्रै, तपाईँ हामी नागरिकलाई उल्लु बनाउनलाई मात्रै वक्तव्य जारी गरे हुन् यी। किनभने इतिहासले प्रमाणित गरेको छ। धेरै पर जानु पर्दैन, अहिलेकै पुस्तालाई थाहा छ। अस्ति 62-63 देखि यता युरोपियन युनियनले र डेनिडा फिनिडा कुनै के के छन् नि थुप्रा विदेशी संस्थाहरू, तिनीहरूले गरेको गोष्ठी सांसदहरूलाई भात खानालाई बोलाएर संसदको बैठक छोडेर समेत ती सेमिनारमा गएर सिकेर आएर संविधान लेखेको होइन, हामीलाई थाहा छैन, कसलाई थाहा छैन, सार्वजनिक रूपमा आएको होइन। त्यही आधारमा सबै कुरो गर्ने, उसैले भनेको आदेश पालना गर्ने सार्वजनिक रूपमा आएको छ। युरोपियन युनियनको सुझावमा यसो गरियो, फलाना आयोजना, फलाना महासङ्घ, फलाना गैर सरकारी संस्था, गैर सरकारी संस्थाको निमन्त्रणामा फलाना सांसद फलाना अध्ययन गर्न यो देशमा सार्वजनिक रूपमा आएको कुरा होइन र। अनि यतिखेर आएर विरोध गर्ने अधिकार पहिलो कुरो यिनीहरूलाई छैन। त्यतिखेर मात्रै यिनीहरूलाई विरोध गर्ने अधिकार हुन्छ जतिखेर अस्ति हामीले यही युरोपियन युनियन, यिनै विदेशी, त्यही भारतीयको आदेशमा हामी संघीयतामा गयौँ, युरोपियन युनियनको आदेश र निर्देशनमा हामी धर्मनिरपेक्षतामा गयौँ, गल्ती गऱ्यौँ भनेर पहिले स्वीकार गर्नुहोस्। राष्ट्र विरुद्ध घात गर्नुभएको छ उहाँहरूले। त्यसैले सधैँ दिएको आदेश खुलु खुलु पालना गरेकोलाई फेरि आदेश दियो उसले त के बिगार्यो? सिधा कुरा, म युरोपियन युनियनलाई गाली गर्दिनँ, उनीहरू शक्तिशाली छन्, उनीहरूले जे चाह्यो त्यो गर्छन् र हामी उनीहरूको आदेशमा हिँड्छौँ, किनभने उसले दिएको साधन स्रोतमा हामी लट्ठ पर्छौँ र देशलाई समाजलाई ध्वस्त बनाउँछौँ।
जस्तो यहाँकै शब्द सापट लिने हो भने जस्तो अहिले युरोपियन युनियनले जे गरिराखेको छ, नेपालको संविधानको विरुद्धमा बोलिराखेको भनेर बताइएको छ, हो पनि उनीहरूले नेपालको संविधानको, नेपालका जनप्रतिनिधिले बनाएको संविधानको विरुद्धमा चाहिँ अभिव्यक्ति दिए, आफ्नो प्रतिवेदनमा उल्लेख गरेर त्यसलाई आफूहरू सच्याउँदैनौँ, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्, हामी यो अन्तर्राष्ट्रिय समुदाय समक्ष राख्छौँ भनिसकेका छन्।
हो
अब त्यसको पनि विरोध नगर्ने अथवा हिजोको दिनमा जे गरियो गरियो, अब फेरि त्यसैलाई निरन्तरता दिनुपर्छ भन्ने पनि त होइन होला नि त फेरि।
होइन, मैले निरन्तरता दिनुहोस् भनिनँ, उसले आदेश दिएको पालना गर्नुहोस् मैले भनिरहेको छैन। गएको 10-12 वर्ष अगाडिदेखि म क्याटेगोरिकल्ली एक एक बुँदा गनाइदिन सक्छु, सबैलाई थाहा छ। जसले पनि अलिकति, मैले अघि नै भने विवेक अलिकति छ भने जसलाई पनि थाहा छ कुन चाहिँ विदेशीको आदेशमा के के गरेको, सार्वजनिक रूपमा उपलब्ध तथ्याङ्क र जानकारीले प्रमाणित गर्छ। त्यो सबै हामीले राष्ट्रघात गरेका थियौँ भनेर पहिले स्वीकार गर्नुहोस्। त्यसपछि सम्पूर्ण नेपाली तिनको पछि लाग्छन् र यी विरोधीलाई लखेट्न जान सक्छौँ हामी।
अब नेपालको राजनीतिको कुरा गर्ने हो भने त 2007 सालपछि हरेक परिवर्तनमा कुनै न कुनै रूपमा नेपाली भूमिबाट भएका परिवर्तन त छैनन्, 2062-63 को आन्दोलनपछि मात्र होइन।
सबै विदेशीले गराएको छ, प्रमाणित छ।
अब यो सम्पूर्ण भन्दै हाम्रो नेपालको इतिहास नै फेरि राणा शासनमा जानु पर्यो, त्यो पनि त समाधान होइन नि त अहिलेको कुरा गर्दाखेरि त।
हुँदैन हुँदैन, होइन मैले त्यसो भने होइन मदनजी, मैले हिजो गल्ती गरेर देशलाई यहाँ नोक्सान पुर्याएँ, यति स्वीकार मात्रै गर्नुहोस्। अहिलेका शासकहरूले, अहिलेका शासक भनेको सत्तामा सरकारमा बसेकालाई मात्रै भनिरहेको छैन, सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्र मान्ने सबैले पहिले स्वीकार गर्नुहोस् कहाँ कहाँ गल्ती गरे, त्यो सबै स्वीकार गर्नुहोस्, डिटेलमा फेहरिस्त जारी गर्नुहोस्, मैले यहाँ यहाँ अपराध गरेँ, यहाँ फलानाको आदेशमा यहाँ बिगारे, त्यो स्वीकार गर्नुहोस्। त्यसपछि सम्पूर्ण नेपालीले साथ दिनेछ अनि विदेशीले केही पनि गर्न सक्ने छैन। हेर्नुहोस्, यसैको परिणाम हो हामी नेपाली फुटाइसक्यो। हेर्नुहोस्, आदिवासी जनजाति महासङ्घले विदेशीको समर्थनमा हाम्रो संविधानको विरोधमा बोल्यो, बोल्दैछ, भोलि बोल्ने मात्रै होइन, भोलि खुकुरी र बन्दुक लिएर सडकमा आउने होला सके, थाहा छैन।
यहाँले
जसरी एउटा ठुलो शक्तिले नेपालको सत्ता विरुद्ध विदेशबाट साधन स्रोत जुटाएर नेपाल विरुद्ध आन्दोलन गरेको थियो, क्रान्ति गरेको थियो, बम र बारुद पड्काएको थियो, भोलि अर्कोले पड्काउन सक्छ। देखिसक्यो खुलेर, विदेशीले जे भन्छ ठिक भन्छ, हाम्रो संविधान विरुद्ध बोल्दैछौँ हामी, थाहा छ।
अब युरोपियन युनियनको कुरा गर्ने हो भने उनीहरू नेपालमा शान्ति, शिक्षा, स्थिरता, मानवाधिकार लगायतका कुराहरूमा काम गर्नको लागि यहाँ रहेको र त्यो स्थापित गर्नको लागि आफूहरूले काम गरिराखेको यस्तै प्रकारका प्रतिवेदनहरू दिइराखेको बताउँछन्।
हो
यहाँलाई चाहिँ के लाग्छ, किन युरोपियन युनियनले नेपालमा जातीय विभाजन गराउन खोजिराखेको छ? किन युरोपियन युनियन नेपाल सरकारले भनेका कुराहरू मानिराखेका छैन? यद्यपि सरकारले अहिले विरोध गरे पनि नेपालमा चल्ने धेरै विकास निर्माणका काममा निकै ठुलो साझेदारको रूपमा युरोपियन युनियन पनि रहिराखेको छ।
हो,
भनिसकेपछि किन युरोपियन युनियन चाहिँ नेपाली समाज विभाजित गरेर, नेपाली जनतालाई विभाजित गरेर पाउँछ चाहिँ के त युरोपियन युनियन?
ए दुई तिनवटा कुरो छ। एउटा कुरो त हेर्नुहोस्, यो त मानवीय प्रवृत्ति हो, अरू प्राणीमा पनि हुन्छ यो प्रवृत्ति। म शक्तिशाली भएँ भने मैले दिएको आदेशहरू सबैले पालना गरोस् भन्ने म चाहन्छु। त्यो प्रवृत्ति एउटा मानिसमा हुन्छ, एउटा राष्ट्रमा हुन्छ, एउटा युनियनमा, सबैमा हुन्छ। एउटा त्यो प्रवृत्ति हो। त्यो प्रवृत्ति किन उनीहरूको बढी विकास भएर नेपालमा आयो त भन्दा अलि धेरै लामो जान नमिल्ला। नेपाल यतिखेर विश्व शक्ति समीकरणको शक्ति सङ्घर्षको केन्द्रभूमि, फ्ल्यास पोइन्ट भन्छौँ हामी, यो फ्ल्यास पोइन्टको रूपमा छ र नेपाललाई अस्थिर बनाउने, अस्तव्यस्त बनाउने एउटा उद्देश्य उनीहरूको, किनभने उनीहरू शक्तिशाली छन् अनि यहाँ बसेर उनीहरूले खेल्न सक्ने र गर्न सक्ने धेरै कुरा हुन्छ। नेपाल सानो छ, यसको हामी कहाँ के छ र लिन आउने, यो कुरा नभन्ठानौँ अहिले। हाम्रो भूमि आफैमा महत्त्वपूर्ण भएको छ उनीहरूको लागि। एउटा हामीलाई अस्तव्यस्त पार्यो भने उनीहरूलाई फाइदा हुन्छ। के के फाइदा हुन्छ डिटेलमा अहिले जान नभ्याइएला। एउटा अर्को पक्ष हामीलाई फुटाइदिने, हामी नेपालीलाई कमजोर पारिदिने। देखिसकियो, जात र वर्गको आधारमा, बाहुन र जनजातिको आधारमा फुटाइसकियो। अब एकले अर्कालाई बन्दुक तेर्साएर हिँड्ने मात्रै बाँकी छ, कुन दिन त्यो पनि बेर छैन। उनीहरूले फुटाएपछि के हुन्छ, हामी भाइ फुटे गवार लुटे, उसले फाइदा हुन्छ। हाम्रो एउटा दन्ते कथा छ नि, पुरानो लोककथा कि के भन्छौँ, लोककथा, बिरालोले रोटी बाँडेको, बाँदरले बिचमा खाएर हिँड्दिएको, बास त्यही स्थिति हुन्छ। एउटा अलिकति उदाहरण जान्ने हो भने अफ्रिकामा जानुहोस्, मिडल इस्टमा, हामी पश्चिम एसिया भन्छौँ, यी देशहरूमा के गरियो जातको आधारमा, धर्मको आधारमा। सबभन्दा पछिल्लो उदाहरण तपाईँको सुडान होला। थुप्रै देशहरू छन्। हामीलाई अस्तव्यस्त पारिदिने उद्देश्य, अनि अस्तव्यस्त भएकोमा आफूलाई जे मन लाग्यो त्यो गर्ने उद्देश्य त्यो हो, स्वाभाविक छ।
हस्, समय र संवादको लागि धन्यवाद दीपक।
हस्, धन्यवाद मदन।
उहाँ हुनुहुन्थ्यो राजनीति शास्त्री दीपक गजुरेल। हामी युरोपियन युनियनको प्रतिवेदन, त्यस्तै गरी युरोपियन युनियनले जुन आरक्षणको कुरा खसारीलाई बाहिर निकाल्नुपर्ने जुन निकाल ल्याएको थियो, यसैमा केन्द्रित रहेर आजको शालीन संवादमा संवाद गर्यौं। आजको लागि निर्धारित समय सकिसकेको छ। प्रविधि संयोजनमा साथ दिने प्राविधिक मित्र सीआर मिनलाई प्रति आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता मदन खाती र समग्र शालीन संवाद युनिट बिदा चाहन्छ। नमस्कार।